कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। गम्भीर आरोप लागेका उच्च पदाधिकारीलाई राजीनामा र बर्खासीपछि उन्मुक्ति। पूर्व अख्तियार प्रमुख भन्छन्, शक्तिको दुरुपयोग गर्ने पदाधिकारीमाथि तत्काल कारबाही गर्न सकिन्छ। मालपोत कार्यालयमा घूस नदिए कामै नहुने सरकारी अध्ययनको निष्कर्ष। लेखापढी व्यवसायीहरू बिचौलियाको भूमिकामा। संघीयता कार्यान्वयनबारे अध्ययन र अनुसन्धान गर्न विदेश गएका 12,000 कर्मचारीमध्ये एक जना पनि प्रदेश एकमा खटिएनन्। विदेश घुम्ने र केन्द्रमै बस्ने प्रवृत्ति हावी। बैंक तथा वित्तीय संस्थाले ऋणको ब्याजदर नघटाए सरकारले हस्तक्षेप गर्ने प्रधानमन्त्रीको चेतावनी। गाउँघरका साहुजीलेजस्तो मुनाफा मात्र नहेर्न सुझाव। र बुढासुब्बा गोल्डकपको उपाधि क्यामरुनको डाउफिन्स फुटबल क्लबले जित्यो। पेनाल्टी सुटआउटमा धरान फुटबल क्लब 3-2 ले पराजित।
घुस प्रकरणमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले सत्तारूढ नेकपाको महाभियोगबाट बच्न राजीनामाको बाटो रोजे। पाठकमाथि के कस्तो कारबाही हुन्छ भन्ने प्रश्न चौतर्फी रूपमा उठे पनि राजीनामा दिएका विवादित संवैधानिक पदाधिकारी र अदालतका न्यायाधीशमाथि कारबाही गरेको नजिर भने छैन।
घुस प्रकरणमा मुछिएका अख्तियार आयुक्त राजनारायण पाठकले संसदको महाअभियोगबाट बच्न पद त्यागे। यसअघि अख्तियार प्रमुख लोकमान सिंह कार्कीले शक्तिको दुरुपयोग गरेको भन्दै महाअभियोग प्रस्ताव दर्ता नै भएको थियो। सर्वोच्च अदालतले उनको नियुक्ति नै खारेज गरेपछि प्रस्ताव त्यत्तिकै हरायो। उमेर ढाँटेर पदावधि लम्बाएको प्रमाणित भएका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि कतिपय मुद्दामा न्याय नै बेचेको भन्ने सम्मका सवाल इजलासमै उठाइएका थिए। न्याय परिषदले अवकाश पत्र थमाइदिएपछि उनीमाथि कुनै छानबिन अघि बढाइएन। सर्वोच्चकै न्यायाधीश दीपकराज जोशी न्यायिक इमान कायम गर्न नसकेको र शैक्षिक योग्यता पनि ढाँटेको आरोपमा प्रधान न्यायाधीशबाटै अस्वीकृत भए। तर संसदीय समितिले यति गम्भीर आरोपमा पदबाट अस्वीकृत गर्दा पनि राज्यका कुनै निकायले छानबिनको आवश्यकता देखेनन्। विवादमा पर्ने संवैधानिक पदाधिकारी तथा न्यायाधीशलाई राजीनामापछि कानुनको खोट देखाउँदै कारबाहीको दायरामा नै नल्याउने संस्कृति विकास भएको छ।
एकपटक राष्ट्रसेवक भइसकेपछि, अख्तियारको प्रयोग गरिसकेपछि यदि सम्बन्धित व्यक्तिले सधैँ जिम्मेवारी लिनुपर्ने अवस्था भएको भए भ्रष्टाचारका हकमा, अनि त्यो हामीलाई यस्तो अवस्थामा गाह्रो हुने थिएन। हाम्रोमा कस्तो भयो भने भ्रष्टाचार गरेपछि राजीनामा दिए, अब ल अहिलेलाई पुग्यो भन्ने मानसिकता चाहिँ आयो र कानुन निर्माण गर्ने हाम्रो निकायहरूले पनि त्यो जुन एउटा सरकार पद राजनीतिज्ञ एउटा यी सबैको सेरोफेरोमा यही प्रावधान चाहिँ सबैलाई ठिक छ भन्ने आधारमा निरन्तरता दिएको देखिन्छ। नभए यो समस्या बारम्बार आएको हो, बारम्बार यसका बारेमा छलफल पनि भएको छ, तर कानुन बनेको छैन।
भ्रष्टाचार निरूपण गर्ने निकायकै पदाधिकारी घुस प्रकरण र शक्तिको दुरुपयोगमा आरोपित हुनु, किर्ते कागजका आधारमा पदमा पुग्नु र कानुनले वर्जित क्रियाकलापमा संलग्न देखिनु तर कानुनी कटघरामा उभिनै नपर्ने अवस्था आउनुले मुलुकमा विधिको शासन छैन भन्ने स्थापित हुनु हो। यसैले राजीनामा दिएपछि पनि तत्काल कारबाही प्रक्रिया अगाडि बढाउनै पर्ने पूर्व अख्तियार प्रमुखको भनाइ छ।
यो एउटा ठुलो च्यालेन्ज हो अख्तियारको लागि। यो भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई मात्रै होइन कि भ्रष्टाचार नियन्त्रण गर्ने जुन एउटा संरचना छ हाम्रो र जुन रिजल्भ छ, प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार शून्य सहनशीलता भन्नुभएको छ, यो दुइटैको लागि यो ठुलो च्यालेन्ज हो। अख्तियारले चाहिँ राम्ररी काम गर्नु सक्यो भनेदेखि अख्तियारको छवि पनि राम्रो हुन्छ र अख्तियारले चाहिँ प्रुभ पनि गर्छ कि चाहे जो होस् आफैभित्र पनि यदि त्यस्तो किसिमको चाहिँ भ्रष्टाचार छ भने कारवाही हुन्छ है भनेर एउटा दृष्टान्त पनि पेश गर्न सक्छ।
त्यही काम गरे सर्वसाधारणलाई तत्काल हिरासतमा लिएर अदालतमा उभ्याउने अनि कोही व्यक्ति कुनै पदमा छ भनेकै आधारमा उन्मुक्ति दिने राज्यको चरित्रले लोकतन्त्रलाई बलियो बनाउँदैन। त्यसैले सार्वजनिक पद धारण गरी गलत काम गर्नेलाई झन बढी दण्ड दिएर मुलुकमा कानुनी राज छ भन्ने सन्देश दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
मुलुकका धेरै भ्रष्टाचार हुने निकायका रूपमा आलोचित मालपोत कार्यालयहरूमा घुसबिना कामै गर्न मुस्किल रहेको सरकारको एक अध्ययनले देखाएको छ। बिचौलियाको भूमिकाले मालपोतमा अनियमितता बढाएको र लेखापढी व्यवसायी प्रमुख बिचौलियाका रूपमा रहेको अध्ययनको निष्कर्ष छ। कर्मचारी र बिचौलियाको सङ्गठित गिरोहले बिचौलिया बिना नै काम हुँदैन भन्ने जबरजस्त छाप पारी अस्वाभाविक रूपमा अतिरिक्त रकम असुल्ने गरेको पाइएको छ।
मुलुकभरका 129 मालपोत कार्यालय मध्येबाट 9वटालाई नमुना छनौट गरी भूमि व्यवस्था मन्त्रालयले यो अनुसन्धान गरेको हो। अनुसन्धान प्रतिवेदन अनुसार सेवाग्राहीका काममा अटेर र आलटाल गर्ने कर्मचारीहरू लेखापढी व्यवसायी मार्फत जाँदा मात्र काम गरिदिन्छन्। मालपोत जाने 95% सेवाग्राही लेखापढी व्यवसायीको भर पर्छन्, जसलाई अस्वाभाविक रकम बुझाउनुपर्छ। बिचौलिया बिना पनि काम हुन्छ भन्ने सन्देश दिनुको साटो मालपोत कर्मचारीहरूमा उल्टै बिचौलिया बिना कामै नगर्ने प्रवृत्ति देखिन्छ।
काहीँ अतिरिक्त शुल्क दिनुपर्ने भयो, होइन, काहीँ चाहिँ भनसुन गर्नुपर्ने भयो अथवा काहीँ व्यक्तिगत मोलाइचा गर्न पर्यो भन्ने चाहिँ केही सेवाग्राहीहरूको, धेरै सेवाग्राहीहरूको यस्तो भावना थियो। 59%को यस्तो भावना भइसकेपछि हामीमा कमजोरी छ भन्ने हामीले स्वीकार्न पर्यो, किनभने हामी सेवाग्राहीको सन्तुष्टिको लागि नै कार्यालय, निकाय, मन्त्रालय रहने हो।
59% सेवाग्राहीले बिचौलिया मार्फत नजाँदा कर्मचारीको व्यवहार असहयोगी, आलटाले र अतिरिक्त लाभको आशय गरे जस्तो पाएको बताएका छन्। 74% सेवाग्राहीले लेखनदास नभई कामै नहुने बताएका छन् भने 26%ले छिटो काम होला भनेर बिचौलियाको सहयोग लिएको पाइएको छ। जग्गा रजिस्ट्रेसन, अंशबन्डा र नामसारी जस्ता प्रमुख काम लिएर जाने सेवाग्राही मध्ये 59%ले मालपोतको सेवामा चरम असन्तुष्टि प्रकट गरेका छन् भने 14%ले मात्र सकारात्मक प्रतिक्रिया दिएका छन्।
दलालहरू हुन्छन्, दलालहरू मार्फत जुन चाहिँ काम भइरहेछ त्यो जुन चाहिँ मैले देखेको छु, सुनेको पनि छु। दलाललाई भेटेपछि दलालले गएर छिटो काम गराइदिन्छ, नत्र आफू गयो भने अलि ढिलो हुन्छ।
सबैजसो सेवाग्राहीले कर्मचारी र लेखापढी व्यवसायी बीच साँठगाँठको शिकार भएको गुनासो गरेका छन्। 30 जना कर्मचारी हुने कार्यालयमा 180 जनासम्म लेखापढी व्यवसायी सक्रिय रहेको पाइएको छ। अझ भूमाफियाहरूले 2 आना जग्गालाई 2 रोपनीको भनेर बिक्री गर्न खोज्दा समेत कर्मचारी सहयोगी बनेको अनुसन्धानले देखाएको छ।
मेसेज जाओस् र एउटा मेसेज के चाहिँ छैन भन्दा चाहिँ सेवाग्राहीलाई अहिले पनि जग्गा खरिद बिक्रीमा, जग्गाको अभिलेखीकरणमा, होइन, जस्तो गुठीको कुराहरू छ, होइन, जस्तो भूमि हदबन्दी कायम गर्ने कुराहरू छ, होइन, र जग्गाको चाहिँ रेट निर्धारण गर्ने, जग्गा चाहिँ यो कृषियोग्य जग्गाहरूको खण्डीकरण गर्ने वा नगर्ने, यस्ता कुराहरूमा अलिकति विकृति देखिएको छ, कमजोरीहरू देखिएका छन्।
कस्तो किसिमको कमजोरी देखिन्छ यसमा?
कमजोरी भनेको जस्तो चाहिँ कतिपय अवस्थामा चाहिँ फेक कारोबार गरिदिने।
सबै लेखापढी व्यवसायीले गलत काम गरेका छन् भन्ने होइन, तर अधिकांश अनियमिततामा कर्मचारी र लेखापढी व्यवसायीको मिलेमतो देखिएको छ। त्यसैले पेसागत मर्यादाभन्दा बाहिर गएर काम गर्ने जो कोहीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायले कठोर कदम चाल्नै पर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा प्रवीण गेवालीका साथ विनय कुमार, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बैंक तथा वित्तीय संस्थाले ऋणको ब्याजदर नघटाए सरकारले हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। बैंकको चर्को ब्याजका कारण उद्योग चलाउनै नसकेको गुनासो लिएर बालुवाटार पुगेका उद्योगी व्यवसायीलाई समेत ओलीले ब्याजदर घट्नेमा निश्चिन्त हुन आग्रह गरे।
बैंकहरूले ऋणको ब्याजदर 17% सम्म पुर्याएपछि उद्योगी व्यवसायीले विरोधमा जुलुस नै निकाले। उद्योगीले चर्को ब्याजका कारण उद्योग चलाउनै नसक्ने अवस्था आएको बताए पनि बैंकले ब्याजदर घटाउन मानेनन्। यही कारण उद्योग वाणिज्य महासंघ र उद्योग परिसंघका आबद्ध उद्योगी व्यवसायी शनिबार प्रधानमन्त्री निवास बालुवाटार पुगे। उनीहरूका गुनासा सुनेपछि प्रधानमन्त्री ओलीले ऋणको ब्याजदर घटाउन आवश्यक परे सरकारले हस्तक्षेप गर्ने बताए।
के गर्न पर्छ, उचित के कदम हुन्छ, त्यो सहमतिका साथ चाल्न सरकार तयार छ। आवश्यक पर्दा म यो इन्टरफेयर गर्दिनँ भनेर त भन्दिनँ। किन इन्टरफेयर सरकारले त नियमन गर्नुपर्ने हुन्छ, कोही लिमिटभन्दा बाहिर गयो भने लिमिटमा ल्याउनु पर्ने हुन्छ, आउट अफ the track गयो भने ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण इन्टरफेयर हुनसक्छ, गर्नुपर्ने हुनसक्छ।
प्रधानमन्त्रीले हस्तक्षेपको चेतावनी दिँदा अर्थमन्त्री युवराज खतिवडा र बैंकहरूलाई नियमन गर्ने नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपाल पनि सँगै थिए। प्रधानमन्त्रीले गाउँका साहुजीहरूले जस्तो मुनाफालाई ध्यान दिनुको साटो कृषि, उत्पादनमूलक र सरकारले प्राथमिकता तोकेका क्षेत्रमा सस्तो ब्याजदरमा ऋण दिन बैंकहरूलाई त निर्देशन दिँदै अर्थमन्त्री र गभर्नरलाई समेत ब्याजदर घटाउने माग चाँडो सम्बोधन गर्न भनेका छन्।
ब्याङ्क त्यो पुराना गाउँका साहुजी हुन्छ नि, मौका मिलेपछि घरले बाल्यान्छ लगाउने त्यो निर्मम साहुजी जस्तो ब्याङ्क हुनु हुँदैन। र ब्याङ्क उत्पादनका लागि सहयोगी र साधन।
ऋणको ब्याजदर उच्च भएकैले 28वटा वाणिज्य बैंकले पछिल्लो 6 महिनामै 39% मुनाफा बढाएर 31 अर्ब रुपियाँ पुर्याएका छन्।
उद्योगी व्यवसायीहरूले त पहिलेदेखि नै ब्याङ्कसँग लोन लिएर काम गरिराखेको छ नि, त्यो पुँजी त उनीहरूले नयाँ लिएको होइन, पुरानो पुँजी हो। त्यो 6%को पुँजीलाई एकैचोटि 13-14% गरेर अनि तपाईँहरू अहिलेको मिडियाहरूमा हेर्नुहोस्, यी ब्याङ्कहरूले कति कमाइराखेको छ होइन। 6 महिनामा ब्याङ्कले 40 अरब रुपियाँ कमायो। एक एक ब्याङ्क अब मिलियनर क्लबमा जाने चाहिँ एउटा कम्पिटिसन भइरहेछ, प्रतिस्पर्धा गरिरहेछ कि हामी पनि मिलियनर क्लबमा जाउँ, हामी पनि अगाडि जाउँ भनेर ब्याङ्कहरूको जुन प्रतिस्पर्धा छ, उद्योगीहरूले त त्यति कमाउन सक्दैन, उद्योगीहरूले त्यति कमाएको पनि छैन। यस्तो अवस्थामा चाहिँ अब सरकारले ब्याङ्कहरूलाई पनि र राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूलाई चाहिँ लगाम लगाउनै पर्छ, कन्ट्रोल गर्नै पर्छ।
उत्पादनमूलक क्षेत्रमा 7 र व्यावसायिक क्षेत्रमा 9% भन्दा बढी ब्याजदर हुन नहुने, संस्थागत निक्षेपमा बढीमा 2% मात्र ब्याज दिनुपर्ने, ऋण र निक्षेप बीचको अन्तर 3% कायम गर्नुपर्ने उद्योगी व्यवसायीको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा नवराज पाण्डे, काठमाडौँ।
काठमाडौँ विश्वविद्यालयको विस्तारित शैक्षिक कार्यक्रमको नाममा दुईवटा मेडिकल कलेज निजी क्षेत्रबाट गैरकानूनी रूपमा सञ्चालन भइरहेका छन्। देवदह र विराट मेडिकल कलेज 5 वर्षदेखि गैरकानूनी रूपमा चलिरहँदा अहिलेसम्म कसैको ध्यान गएको छैन।
काठमाडौँ विश्वविद्यालयले 2071 सालमा विस्तारित कलेजको नाममा रूपन्देहीको देवदह र मोरङको विराट मेडिकल कलेजलाई विस्तारित कार्यक्रमको नाममा सञ्चालन अनुमति दियो। एमबीबीएस, बीडीएस र नर्सिङ जस्ता चिकित्सा शिक्षा कार्यक्रम सञ्चालन भइरहेका यी कलेज विस्तारित भने पनि 5 वर्षदेखि निजी क्षेत्रबाट नाफामूलक रूपमा सञ्चालनमा छन्। विश्वविद्यालयको विस्तारित कार्यक्रम चलाउने कलेजमा आङ्गिक क्याम्पस र विद्यार्थी, शिक्षक र कर्मचारीलाई सेवा सुविधा र शुल्कमा एकरूपता हुनुपर्छ। तर यी कलेजमा विद्यार्थीले चर्को शुल्क तिर्नु परिरहेको छ। नेपाल मेडिकल काउन्सिलले भने विस्तारित कार्यक्रमका नाममा नाफामूलक ढङ्गले कलेज सञ्चालन गर्नु गैर कानुनी रहेको भन्दै आएको छ।
विश्वविद्यालयले जुन हामीलाई पठाएको छ, हाम्रो रेकर्डमा नेपाल मेडिकल काउन्सिलको रेकर्ड हेर्दा अहिले पनि यिनीहरू विस्तारित Kathmandu University School of Medical Sciences धुलीखेलको विस्तारित प्रोग्रामको रूपमा दर्ता भएका छन्। तर त्यहाँका सञ्चालकहरू चाहिँ आएर यो विशुद्ध हाम्रो निजी हो भन्छन्, यो गैर कानुनी। सिधा हेर्दाखेरि हामीले यो गैर कानुनी रूपमा छन्। यसको बारेमा हामीहरूको मलाई जहाँसम्म लाग्छ दुईटा कि तिनवटा त शिक्षा मन्त्रालय अथवा नेपाल सरकार कसले हो कमिसनै बनाएको थियो।
देवदह र विराट मेडिकल कलेजलाई समन्वयन दिन तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले उपकुलपति सुरेशराज शर्मालाई दबाब दिँदा नमानेपछि राजीनामा दिन बाध्य पारिएको थियो। डाक्टर रामकन्ठ माकजु उपकुलपति भएपछि विस्तारित शिक्षाका नाममा चिकित्सा शिक्षा सञ्चालनको बाटो खोलियो। चिकित्सा शिक्षा जाँचबुझ आयोगले यी दुई कलेजको पूर्वाधार नै नपुगे पनि पुगेको भनी समन्वयन सिफारिस गर्ने, झुटो विवरण दिने निरीक्षणकर्तादेखि विश्वविद्यालयका पदाधिकारीसम्मलाई कारवाही गर्न सिफारिस समेत गरेको छ। शिक्षा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको दबावमा ती कलेजलाई समन्वयन दिएको विश्वविद्यालयले स्वीकारेको छ।
मन्त्रालयले पनि धेरैपल्ट गरेको थियो र मेरो चान्सलरको हिसाबले प्रधानमन्त्रीज्यूहरूले पनि धेरैपल्ट हाम्रो सिनियरहरूमा चाहिँ बहस भएर यो सबै कुरा गर्नुहुन्छ र काठमाडौँ युनिभर्सिटीले गर्न मिल्छ भनेकोले नै त्यो धेरै वर्ष लागेर भए पनि म आउँदाखेरि चाहिँ त्यो कुराको निकोल र डिसिसन गरेर चाहिँ उहाँहरूले पाएको हो।
सीमित व्यक्तिको नाफाका लागि विश्वविद्यालयले छर्के बाटोबाट कार्यक्रम सञ्चालन अनुमति दिनु पद र शक्तिको दुरुपयोग हो भनेर न्यायिक जाँचबुझ आयोगले समेत कितान गरिसकेको छ। त्यसैले यसमा संलग्न पदाधिकारी र व्यवसायीमाथि कारबाहीमा ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल, विराटनगरबाट शम्भु पोखरेल र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। नेपालको संविधान 2072 लागू भएपछि संघीयता कार्यान्वयनका लागि अध्ययन अनुसन्धान गर्न विभिन्न मन्त्रालयबाट 12,000 भन्दा बढी कर्मचारी विदेश गए। तर तीमध्ये प्रदेश 1मा अहिले एकजना कर्मचारी पनि खटिएका छैनन्। संघीयता कार्यान्वयन गर्ने मुख्य निकाय प्रदेश सरकारमा विदेश भ्रमण गरेर सिकेका कर्मचारी पठाउनु पर्ने हो। तर प्रदेश 1मा विदेशमा संघीयता सम्बन्धी अध्ययन गरेर आएका एकजना कर्मचारी पनि खटाइएका छैनन्।
राख्नुपर्छ भन्ने लाग्दैन। र यहाँ अहिले मैले के भन्छु भने यो विदेशबाट तालिम लिएर आएको कर्मचारी भनेर हामीले कसैले भने पनि छैन। र मैले को को छन् भनेर चाहिँ यसो सोद्धाखेरि पनि म छु भनेर कोही पनि देखिनु भएको छैन।
प्रदेश 1 सरकार अन्तर्गत 2819 जना कर्मचारी छन्। यीमध्ये एकजना पनि संघीयता सम्बन्धी तालिमका लागि विदेश गएका छैनन्। शक्ति र प्रभावका आधारमा विदेश गएर तालिम लिएका कर्मचारी शक्तिकै आडमा केन्द्रमा बसेको कर्मचारीकै आरोप छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले दुर्गम भूभाग, केन्द्रको असहयोग र कर्मचारी अभावका कारण सरकारले जनअपेक्षा बमोजिम काम गर्न नसकेको बताएका छन्। हाम्रा सहकर्मी कमल पन्तसँग कुरा गर्दै मुख्यमन्त्री शाहीले भौगोलिक रूपमा विकट प्रदेशको विकासका लागि रणनीति बनाउने काम भइरहेको बताएका छन्।
भौगोलिक दृष्टिले मुलुकमै पिछडिएको कर्णाली प्रदेश सरकारले एक वर्षको कार्यकाल पूरा गरेको छ। यो अवधिमा प्रदेश सरकार पूर्वाधार विकास, कानुन तर्जुमा र कर्मचारी व्यवस्थापनमै अल्झिन पुग्यो। एक वर्षको उपलब्धि र सरकारका चुनौतीबारे कुरा गर्न यति बेला मुख्यमन्त्री महेन्द्र बहादुर शाही हामीसँग हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
प्रदेशसभाबाट सबैभन्दा पहिला निर्विवाद राजधानी र नामाङ्करण गर्दा कर्णाली प्रदेश सरकारको कामले गति लिने आम अपेक्षा थियो, तर पछिल्लो समयमा प्रभावकारी काम भएको छैन। विकास निर्माणका कामले पनि गति लिन सकिराखेको छैन। यो किन गति लिन सकिराखेको छैन?
नयाँ व्यवस्था हामीले कागजमा लेख्यौँ, संविधानमा हामीले लेख्यौँ, त्यसलाई अब हामीले प्र्याक्टिकल व्यवहारिक रूपमा हामीले अब त्यसलाई लागू गर्नु चाहिँ छ। अझै पनि कर्णाली प्रदेश सरकारका संरचना कस्तो रहने भन्ने कुराका बारेमा अझै पनि टुङ्गो लाग्न सकेका छैन। अहिले सङ्घीय सरकारले प्रदेश सरकारलाई आफ्ना संरचनाहरू खडा गर्नका लागि अझै हामीले त्यो अधिकार, त्यो अथोरिटी हामीले दिएका छैन। अहिले सबभन्दा पहिला हामी सङ्घीय संरचना, त्यसपछि प्रदेश संरचना खडा गर्नका लागि सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने। अहिले पनि जस्तैमा मन्त्रालय चाहिँ छन् हामीसँग 6वटा मन्त्रालयहरू, 6वटा मन्त्रालयको कार्यक्षेत्र पनि तपाईँको चाहिँ धेरै नमिल्दा कार्यक्षेत्र चाहिँ छन्। त्यसलाई मिलाउने सम्मको पनि हामीसँग तपाईँको अहिले राइट हामीसँग छैन। न त संरचना हामीसँग छ काम गर्ने, न हामीसँग काम गर्ने जनशक्ति चाहिँ छ। भएको जनशक्ति पनि दक्ष छैन फेरि त्यो। अर्कोतिर चाहिँ हामीलाई केही कानुनी, हामीले तत्काल चाहिँ कानुन नबनाएर कुनै पनि काम कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्दैनौँ। र अहिले सङ्घीय सरकारले कानुन सबभन्दा पहिला बनाउनुपर्छ, त्यसपछि प्रदेश सरकारले, त्यसपछि स्थानीय सरकारले बनाउने हो त्यो। अहिलेसम्म सङ्घीय कानुन नबनेको कारणले गर्दा प्रदेश सरकारले पनि कानुनहरू अगाडि बढाउन सकिरहेको छैन। यसले गर्दा काममा केही चाहिँ तपाईँको सुस्त गतिले काम अगाडि बढ्नु स्वाभाविक हो।
जहिले पनि अब केन्द्रीय सरकारकै सहयोग नपाएको गुनासो गर्ने गर्नुहुन्छ, तर यो प्रदेश सरकारले आफैले बनाउनु पर्ने कानुनहरू नबनाउनुका कारण चाहिँ के हो त? जस्तो
सम्भावनाहरूको व्यापक अध्ययन गरेर हामीले लक्ष्य निर्धारण हामीले गर्छौँ। त्यो गन्तव्यमा, त्यो लक्ष्यमा पुग्नका लागि हामीले त्यसपछि हाम्रो रणनीति कस्तो बनाएर जाने, कस्तो प्रकारको रणनीति हामीले अपनाउने, रणनीतिक आधारको हाम्रो कार्यक्रम कस्तो बनाएर जाने, त्यो कार्यक्रमलाई कार्यान्वयन, हाम्रो रणनीति र कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि कस्तो प्रकृतिको ल चाहियो, कानुन चाहियो। त्यसपछि हामीले कानुन बनाउनाले कानुनले के गर्छ त्यो हाम्रो गन्तव्यमा पुग्नका लागि पुस गरोस्, अवरोधका लागि होइन। अहिलेका हाम्रा कानुन के छ भन्नुहुन्छ भने अवरोधका लागि बनाइएका छन्, सरकारलाई अवरोध गर्नका लागि, सरकारलाई बाँध्नका लागि, सरकारलाई अप्ठ्यारो पार्नका लागि चाहिँ होइन। अबको कानुन भनेको त सडक बनाउनका लागि चाहिँ हुनु पर्यो, अबको कानुन भनेको त बिजुली बाल्नका लागि चाहिँ हुनु पर्यो, अबको हाम्रो कानुन भनेको त तपाईँको चाहिँ गरिबी हटाउन लागि चाहिँ हुनु पर्यो, गरिब बनाउन कानुन बनाउने होइन नि फेरि।
तपाईँकै सरकारले गत जेठमा बजेट पनि लिएर आयो, बजेट महत्त्वाकांक्षी बजेट पनि सार्वजनिक गर्यो, तर अझसम्म बजेट खर्च शून्य नै छ।
यो कतै कर्णाली प्रदेश सरकारको असक्षमता त होइन?
अब असक्षमता र सक्षमता केलाई भन्ने यसको पनि परिभाषा चाहिँ गर्नुपर्छ होइन। अघि मैले भने यस्तो कसैसँग अलौकिक शक्ति छैन कि तपाईँको नि राति मान्छे सुतेका भोलि बिहान ट्याक्क उठ्दाखेरिमा सबैको घरमा झ्याम्मै बत्ती बलेको, सबैको घरमा तपाईँको चिल्लो चाहिँ सडक चाहिँ पुगेको होइन, सबैको चाहिँ तपाईँको बैंक खातामा तपाईँको चाहिँ न्यूनतम ब्यालेन्स चाहिँ भएको देखाउने जादु दुनियाँका कुनै पनि सरकारको नेतृत्व गर्ने मान्छेसँग चाहिँ छैन। अहिले 50% चाहिँ बजेट टेन्डरमा गइसक्यो र सम्झौतामा भइसक्यो, धेरै 50% भन्दा बढी बजेट गइसक्यो र त्यो ढिला हुनको मुख्य कारण हामीले प्राविधिक जनशक्ति नहुनु।
छिमेकी राष्ट्र भारत र चीनसँग सडक मार्ग नजोडिएको कर्णाली प्रदेशमा विकासले गति लिन अब कति समय कुर्नुपर्ने हुन्छ?
अब भाषण गरेर होइन, घन्टौँ समय मञ्चमा गएर भाषण गर्ने, थर्काउने, पुरा जुलुस, नारा, र्याली, पुतला तोडफोडतिर लागेको चाहिँ मुलुक बन्दैन कि। अब त्यो कर्णाली प्रदेश अरूले बनाइदिने होइन, बिग्री पनि कर्णाली प्रदेश हाम्रै कारणले, हाम्रै मति बुद्धिका कारणले गर्दा बिग्रिने हो, बने पनि कर्णाली प्रदेश हाम्रै मति बुद्धिका कारणले बन्ने हो। 5 वर्ष अरू दायाँ बायाँ नसोचेर हामी काम गर्दा 5 वर्षपछि त्यसको परिणाम चाहिँ देखिहाल्छ कि आइ नै हाल्छ।
नेपालकै ठूलो ताल रहेको रारा क्षेत्र यतिखेर हिउँले ढाकिएको छ। यसपालि पर्याप्त हिउँ परेका कारण पनि हिउँदे राराको असली स्वरूप देखिएको हो।
हिउँको बर्को ओढेर थडिए जस्ता डाँडाहरूको बीचमा राराताल निलो पछ्यौरा ओछ्याए जस्तै देखिन्छ। कर्णाली प्रदेशको मुगु जिल्लामा समुद्री सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ रारा। उचाइमा भएकैले हिउँदयाममा राराताल क्षेत्र हिउँले यसरी सेताम्मे हुन्छ। यहाँ 1 मिटरसम्म बाक्लो हिउँ पर्छ। यहाँको विशेषता हिउँ मात्र भने होइन। 6.1 मिटर लम्बाइ र 3.2 किलोमिटर चौडाइको राराले छिनछिनमा रूप फेर्छ। नेपालकै सबैभन्दा ठुलो यो तालको फन्को मार्न 5 घण्टा लाग्छ। तालको चारैतिरको लम्बाइ 14 किलोमिटर छ। राराबाट 3 घण्टाको पैदल दूरीमा मुरुवा टप्छ, जहाँबाट रारालाई यस्तो देखिन्छ। ताल चारैतिरको जङ्गलका कारण अझ अनुपम लाग्छ। वरिपरिको जङ्गलमा कस्तुरी र रतुवा जस्ता जन्तु तथा डाँफे लगायतका चराचुरुङ्गी पाइन्छन्। चराचुरुङ्गीको चिरबिराहटले जो कोही पनि मन्त्रमुग्ध हुन्छ। विश्वकै अन्य क्षेत्रमा नपाइने असला माछा 167 मिटर गहिराईको रारा तालमा पाइन्छ। तत्कालीन राजा महेन्द्र शाहले 2020 सालमा रारा तालको सौन्दर्यबाट मोहित हुँदै अप्सरा उपमा दिएर कविता नै लेखेका थिए। रारा साँच्चै नै स्वर्गको अप्सरासँग दाँच्न लायक छ। त्यसैले राराको सौन्दर्यलाई धेरैले आफ्ना सिर्जना मार्फत बयान पनि गरेका छन्। नर्वेबाट नेपाल घुम्न आएका शिक्षक मार्टिन ग्रेभले पनि रारालाई धरतीको स्वर्गको संज्ञा दिएका छन्। रारा प्रकृतिको उपहार नै हो, तर राराको सौन्दर्यको संवेदनशीलता बुझेर संरक्षण र व्यावसायिक लाभका कार्यक्रम एकसाथ अघि बढाउने पहल कदमी कुनै क्षेत्रबाट लिइएको छैन। नेपालगञ्ज र सुर्खेतबाट मुगुको ताल्चा विमानस्थलसम्म जहाज चल्छ। ताल्चाबाट 2 घण्टा हिँडेर रारा पुग्न सकिन्छ। सदरमुकाम गमगढीदेखि रारासम्म पुग्ने कच्ची सडक पनि बनेको छ। नेपालगञ्जबाट बाजुराको कोल्टी विमानस्थल उर्लेर कर्णालीको किनारै किनार भएर खत्याड हुँदै राराको यात्रा पनि तय गर्न सकिन्छ। तर राराले पर्याप्त स्वदेशी तथा विदेशी पर्यटकलाई स्वागत गर्न भने पाएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी 3500 मेगावाट क्षमताका 19वटा आयोजना सहितको जनताको जलविद्युत कार्यक्रम सुरु गरे। सरकारको नीति तथा कार्यक्रममा पनि 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने उल्लेख रहेको छ। यसरी घोषणामाथि घोषणा भइरहँदा भौतिक प्रगतिले भने पत्याउने आधारै देखाउँदैन।
पदमा पुगेपछि महत्त्वाकांक्षी घोषणा गर्ने चलन नयाँ होइन।
वर्षमान पुनले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्न साथ 5 वर्षमा 5000 र 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्ने उद्घोष गरे। तर नयाँ सरकार बने यताको एक वर्षमा जम्मा 37 मेगावाट नयाँ आयोजनाको विद्युत थपिएको छ। एक वर्षमा 7 मेगावाटको मलुङ खोला, 13 मेगावाटको मड्ड्यू खोला, 8 मेगावाटको माइसाना कास्केड र 7 मेगावाटको सुपरमाई आयोजनाले मात्र विद्युत उत्पादन थाले। आउँदो वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशी लगायत आयोजनाको निर्माण सकिने र 5 वर्षमा 5000 मेगावाट सम्भव हुनेमा नेपाल विद्युत प्राधिकरण पनि आशावादी छ।
एनइएका सब्सिडारी कम्पनी, तामाकोशी लगायतका प्रोजेक्ट नै हाम्रो करिब चाहिँ 900 मेगावाट 1000 मेगावाटको हाराहारीमा हाम्रै प्रोजेक्ट आउँछ भनेपछि प्राइभेट सेक्टरको पनि 3 वर्षभित्र चाहिँ जुन हामीले फोरकास्ट गरेका छौँ धेरै प्रोजेक्टहरू आउँछन्। त्यो भएको हुनाले 2000 मेगावाट चाहिँ कन्फर्म आउँछ भनेर हामीले राखेका छौँ। यो प्रोजेक्ट वाइज डिटेल डेटा सहित राखेको कुरा हो। त्यो 10-20% तलमाथि हुनसक्छ, बढी पनि आउन सक्छ, कम पनि जानु हुनसक्छ, तर कन्फर्म आउने प्रोजेक्ट सहितको डेटा सहित हामीले 3 वर्षमा 3000, 5 वर्षमा 5000, चाहिँ 10 वर्षमा 15,000 मेगावाट भनेका हौँ।
सरकार गठनको एक वर्ष पुगेको अवसरमा फागुन 2 गते प्रधानमन्त्रीले जनताको विद्युत आयोजना कार्यक्रमको उद्घाटन गरे। 5 वर्षभित्र सम्पन्न गर्ने भनिएको यस कार्यक्रममा 19 आयोजना समावेश छन्, तर निर्माणाधीन ठुलै आयोजनाको प्रगति सन्तोषजनक छैन। माथिल्लो तामाकोशीमा हाइड्रोमेकानिकलको जिम्मा लिएको भारतीय कम्पनी टेक्सम्याकले काम नगरेकाले यो आयोजनाको पूर्वनिर्धारित म्यादभन्दा 2 वर्ष अतिरिक्त गुज्रिएको छ भने 14 मेगावाटको कुलेखानी तेस्रोको म्याद गुज्रेको 7 वर्ष भइसकेको छ। वनको जग्गा प्राप्तिदेखि अधिग्रहण जस्ता समस्या हटाउन सरकारले पहलै गरेको छैन। त्यसैले निजी लगानीकर्ताले सरकारी घोषणा पत्याएका छैनन्।
तरिकाले हो भने हुँदैन, हुने सम्भावना पनि देखिएको छैन। किनभने त्यसका आधारभूत कुराहरू, आधार स्तम्भहरू भनेको कुरा यसमा समावेश हुने, यसमा आकर्षित गर्ने मन्त्रालयहरू, विभागहरू र यसका अन्य निकायहरूले सहयोगी भूमिका निर्वाह गरेका छैनन्। वन मन्त्रालयको रवैया त्यही छ, भूमि सुधार मन्त्रालयले जग्गा प्राप्तिको रवैया त्यही छ, अर्थ मन्त्रालयले गर्नुपर्ने सहजीकरणमा समयमा ट्रान्समिसन लाइनका लागि पैसा भुक्तानी गर्नुपर्ने कुराहरू जसरी पहिले अड्कन्थ्यो त्यस्तै छ।
सरकारले सुनाएर हिँड्ने भन्दा देखिने गरी काम गर्नुपर्छ। जनताले प्रत्याभूति गर्न नपाए मौखिक घोषणा सुनाउनुको कुनै अर्थ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।
कच्चा पदार्थको अभावमा कलात्मक भोजपुरे खुकुरी र करुवा उद्योग नै सङ्कटमा परेका छन्। 100वटा उद्योग त बन्द नै भइसकेका छन्, जसका कारण स्थानीयले रोजगारी पनि गुमाएका छन्।
भोजपुरे खुकुरी नेपालमा मात्र होइन विदेशमा समेत प्रख्यात छ। खुकुरीपछि भोजपुरको अर्को मुख्य उत्पादन हो करुवा। खुकुरी र करुवा कलात्मक हुने भएकाले प्रख्यात छन्। भोजपुरको पहिचान बनेका खुकुरी र करुवा उद्योगका लागि चाहिने कोइला, काठ लगायतका कच्चा पदार्थ पछिल्लो समय पाउनै मुस्किल पर्दै गएकाले पहिले 100 भन्दा बढी चलेका धातु उद्योग अहिले 7 वटामा मात्र सीमित भएका छन्।
यो हाम्रो ऐतिहासिक तक्सार बजारमा करुवाहरू बनाउने हातका सामान सबै थाल, दबका, दारू पन्यु, यस्ता पित्तलका भाँडाकुँडा सबै बनाउने ठाउँ ऐतिहासिक तक्सार बजार अहिले लोप हुन लागेको छ।
नयाँ पुस्तालाई धातु उद्योगको विषयमा तालिमको व्यवस्था नहुँदा यो पेसा दुई चार व्यक्तिको लागि मात्र पुर्ख्यौली पेसाको रूपमा सीमित बनेको छ।
तक्सारमा कालीगरहरू थुप्रा थिए, जुन पुस्ताहरूले गर्दै आएका थिए, हामीले अहिलेसम्म गरिरहेका छौँ र नयाँ व्यवस्था नयाँ पुस्ताहरूलाई हामीले हस्तान्तरण गर्न सकेनौँ।
भोजपुरमा भोजपुरे खुकुरीपछि कलात्मक भोजपुरे करुवा, आमखोरा, खड्कुला, कचौरा, लोटा, डाडो पुन्यु साथै मठ मन्दिरका कलात्मक देवी देवताको मूर्ति बनिन्छन्। भोजपुरका धातु उद्योगले बनाएका धातुका सजावटका सामग्री देशभित्र मात्र नभई विदेशमा आफन्त र अतिथिलाई कोसेली दिने गरिन्छ। स्थानीय पहिचानको प्रवर्धन र रोजगारी सिर्जना गरी आय आर्जन बढ्ने यस्ता उद्योगका संरक्षण एवं प्रवर्धन गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, घर बहाल कर छली कसरी रोक्नु पर्ला? ए सङ्कलनमा कडाई, बी लिने दिने पक्षलाई जागरुक बनाउने र सी कानुनी दायरामा ल्याउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सङ्कलनमा कडाईमा 58%, बी लिने दिने पक्षलाई जागरुक बनाउनेमा 27% र सी कानुनी दायरामा ल्याउनेमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, संघीयता बारे अध्ययन गर्न विदेश गएका कर्मचारी किन प्रदेशमा नखटिएका होलान्? ए आकर्षण नभएर, बी सरकारले नसकेर र सी गैर जिम्मेवार प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उमादेवी क्रियाशील पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका 12 पर्सा संवाददाता उपेन्द्र ठाकुरले प्राप्त गरेका छन्। काव्य पब्लिकेसनले बाराबाट प्रकाशित हुने कृपा दैनिक पत्रिकाको 18औं वार्षिकोत्सवको अवसरमा टेलिभिजन पत्रकारिताको माध्यमबाट समाजमा योगदान पुर्याएको भन्दै 30,000 रुपियाँ सहितको पुरस्कार ठाकुरलाई दिएको हो। ठाकुरले पुरस्कार बापतको रकम असहाय बालबालिकाको शिक्षामा खर्च गर्ने जनाएका छन्।
अब जनताको आवाज।
जनताको आवाज प्रायोजक।
स्थानीय तहको निर्वाचन हुँदा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा खुबै घन्कियो, तर स्थानीय तहका जनप्रतिनिधिहरूले यो नारालाई साकार पार्न भने सकेको देखिँदैन। यसै सन्दर्भमा आज हामीले पाल्पाको तानसेन नगरपालिकामा सेवा लिन आएका सेवाग्राहीलाई सोधेका छौँ, सेवा प्रवाह कस्तो छ?
जसरी हुन्छ नगरपालिकाले चाहिँ आफ्नो आफ्नो वडामा वडा स्तरबाट नै के अरे उनीहरूलाई चाहिँ रोजगारको अवसर दिलाएर रोजगारको चाहिँ अब सिर्जना गरेर धेरै के अरे कृषिदेखि लिएर पशुपालनदेखि लिएर धेरै के रोजगारमा सिर्जना गर्न सकिन्छ।
पहिला सरसफाइ हुन्थ्यो, आफू स्थानीय निकायमा कोही नआउँदाखेरि आफूले नै गएर सबैलाई सरसफाइ गर्नुपर्छ यताउता भन्ने कुरा गरिन्थ्यो, तर अहिले चाहिँ त्यस्तो भएको छैन।
सेवा पाउन पर्ने, फेरि अहिले नगरपालिका फेरि अब सदरमुकाम नै धाउन पर्ने स्थिति छ। त्यही भएर वडाबाटै चुस्त दुरुस्त रूपले काम सम्पन्न हुन पर्यो।
सबैको कमी कमजोरी भएरै होला, हामीले भनेको समयमा जे गर्न भनेर हामी नगरपालिकाभित्र आउँछौँ त्यो चाहिँ समय अनुसारले हामीले त्यो गर्न पाएका छैनौँ।
भर्खर बनायो बजेटहरू धेरै धेरै करोड करोड पारो, त्यहाँबाट बजेट सिद्ध्यार गरेर नभ्याउँदैछ, फेरि भत्कन्छन्। यो राम्रोसँग हुन पर्यो।
जनतालाई धेरै प्रलोभनमा देखाउनु भएको थियो। स्वास्थ्य, शिक्षा, सरसफाइ, बेरोजगारीहरूलाई चाहिँ रोजगारको व्यवस्था गर्छौँ, विकास निर्माणका कामहरू धेरै अगाडि बढाउँछौँ, कर्मचारी तन्त्रबाट काम भएन भन्ने खालको जुन विश्वास दिलाउनु भएको थियो त्यो अनुसार काम चाहिँ भएको छैन।
जनताको आवाजहरूलाई जो पहिला सोच राखिएको थियो यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो चाहिँ पुरा भएको छैन।
नगरपालिकाले कर्मचारी सङ्ख्या बढाएको छ र अब समायोजन भएर कर्मचारी आइसकेपछि अझ सेवा प्रवाह अझ चुस्त हुने र अझ प्रभावकारी हुने चाहिँ विश्वास गरिएको छ।
सेवाग्राहीलाई सेवा प्रवाह चुस्त र दुरुस्त बनाउन जरुरी छ भने जनताको आवश्यकतालाई पुरा गर्नु पनि जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धरान फुटबल क्लबलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै क्यामरुनको डाउफिन्स क्लबले बुढासुब्बा गोल्डकपको उपाधि जितेको छ। धरान रङ्गशालामा आज भएको फाइनलमा धरानका 3 खेलाडीले पेनाल्टी गर्नबाट चुके। निर्धारित समयमा गोलरहित बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। डाउफिन्सका जुवाङगुला पेटेङ्गा र यात्रिक ओवानाले गोल गरे। दुई खेलाडीको प्रहार भने बाहिरिएको थियो। धरानका लागि प्रकाश बुढाथोकी र दोर्जी तामाङले मात्र गोल गरे। मिलन राई र हेमन्त थापा मगरको पेनाल्टी क्यामरुनका गोल रक्षकले रोके भने योगेश राईको प्रहार बाहिरियो। डाउफिन्सले नेपालमा एक साताको अन्तरालमा दोस्रो उपाधि जितेको हो। यसअघि उसले पोखरा कपको उपाधि जितेको थियो। विश्वचर्चित पूर्व क्रिकेटर जोन्टी रोड्स यति बेला डिपिएलका लागि नेपालमा छन्। सिवाइसी अत्तरियाको मेन्टर तथा डिपिएलका सद्भावना दूत जोन्टीले नेपाल र नेपाली क्रिकेट खेलाडीको तारिफ गरेका छन्। उनै जोन्टीसँग सहकर्मी सबिना कार्कीले गरेको कुराकानी।
कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
धनगढी बसाई कतिको रमाइलो भइरहेको छ?
It's been amazing. I mean, we've obviously had a little bit of weather affecting us over the last day and a bit. But we actually had a day off anyway, so the team has had a bit of a break, which is why you see lots of energy running around today, because they've had a few days off.
निकै राम्रो भइरहेको छ। मौसमले केही दुःख दिएको छ। टिमको केही दिन विश्राम छ। नयाँ ऊर्जा थपिएको छ यो विश्रामले।
And hopefully with the weather now we can get back out and the ground dries up and the games aren't affected.
खेलाडीको प्रदर्शनबाट खुसी हुनुहुन्छ?
I think so. You know, it's obviously 10 days ago we were the underrated team of the tournament with no big names, so to speak, amongst the local players especially.
प्रतियोगिता सुरु हुनुभन्दा 10 दिन अगाडि हाम्रो टिम कमजोर छ भन्ने मानिएको थियो।
And now suddenly 2 matches later, we're the favorites for the tournament.
ठूला स्टार खेलाडी टिममा छैनन्।
But I've just tried to explain to the guys that, you know, the only thing that we've done really well is that we've utilized the conditions.
दुई खेल जितेपछि अत्तरिया सबैको मनपर्ने टिम बनेको छ। खेलाडी झन उत्साहित छन्।
The going's been a bit tough for some of the teams, and they haven't really changed their approach to the game.
Mumbai Indians जस्तो टिममा बसिसक्नु भएको तपाईले किन अत्तरियालाई रोज्नुभयो?
Well, I think the key here with Arteria is that I'd heard about how the community had actually come together and put in money together from an ownership point of view.
मैले सुनेको थिएँ सबै समुदायका मानिस मिलेर टिमका लागि खर्च गरेका छन् भनेर।
So it's not owned by one big corporate house. We have very few sponsors, but it's a community team, and that's what I'm looking to do now.
ठूला corporate व्यवसायको लगानी छैन, थोरै प्रायोजक छन्।
So I have worked 9 seasons in IPL, some really talented players, some players who play in T20 leagues around the world, and they make good money out of the game.
मुम्बईमा 9 सिजन काम गर्दा मैले धेरै खेलाडी देखेको छु जसले राम्रो आम्दानी गरेका छन्। तर यहाँ खेलाडी क्रिकेटकै लागि थोरै रकममा पनि खेलिरहेका छन्।
There's young players here who are only just starting to earn a little bit of money, but they've got so many years ahead of them, and it's a good time to be developing their skills.
आगामी वृत्ति विकासलाई ध्यानमा राखेर खेलिरहेका छन्। मैले पनि ती खेलाडीलाई आफ्नो अनुभव साट्न उपयुक्त ठाने।
So I'm looking to impart wherever I can at grassroots, and here in Nepal, there's a big demand for experienced coaches to come and give some of the experience to the younger players.
DPL पछि तपाईको भूमिका के हुनेछ?
Well, I'm not sure. I mean, I'm obviously, for me, it's a case of trying to not just promote the team, but also promote the leagues here, because all the infrastructure that's taking place is so essential to the development of these young players.
साँच्चीकै भन्दा मलाई थाहा छैन यहाँ युवा खेलाडीलाई कसरी प्रशिक्षण दिन सकिन्छ, यहाँका सुविधा कसरी विकास गर्न सकिन्छ भनेर सरकारसँग पनि कुरा गर्छौँ।
So I'm looking to speak, we've had meetings with government already with regard to the facilities we have here and how can we grow it in Dhangadhi and around Nepal.
खेलाडीलाई राम्रो गर्नका लागि सधैँ सल्लाहकार भएर काम गर्न तत्पर छु।
So I'm really excited to stay involved, more on an ad hoc basis, but DPL 4.
विश्वका धेरै franchise लिगमा काम गर्नुभएको छ।
You have been to franchise league across the world. How did you find on this?
यो प्रतियोगिता कस्तो पाउनुभयो?
Well, I think that the players here, obviously, they don't earn the same salaries. They take away, they work a lot harder, not in the fact that other players don't work hard, but the conditions here, they're not international standard if you're an international IPL player.
यहाँको कन्डिसन निकै कठिन छ, तैपनि खेलाडी मेहनत गरिरहेका छन्। आयोजक पनि त्यत्तिकै मेहनत गरिरहेका छन्। कसैको आलोचना छैन। यो नै ठूलो कुरा हो।
But these guys, nobody's complaining. The conditions have been quite difficult. The hotels and the buses, and we walk to the ground sometimes when we go back, nobody complains. And I think that is the key here.
तपाई नेपालका धेरै स्थानमा गएर क्रिकेटलाई नजिकबाट हेर्नुभयो।
You have been to few places in Nepal and watched closely cricket. What is your opinion about Nepali cricket in a bigger picture?
समग्रमा कस्तो अवस्था पाउनुभयो?
Well, I think that, obviously I've worked a lot with the under-19 players, but we've also seen in Kathmandu at the end of the camp, we had a charity game, and it's some really talented senior players.
निकै राम्रो छ।
They've just beaten the Emirates in a one-day series in the UAE away from home.
यहाँको पूर्वाधारको हिसाबले जुन किसिमको सुविधा खेलाडीले पाएका छन् त्यसको आधारमा निकै राम्रो प्रगति मान्नुपर्छ।
So that's really positive. The key message for me to get to anybody involved with cricket, and it's not just the players, it's not just the administration, it's government, and it's also the private sector too, because we need sponsors, we need people putting money in, is to create infrastructure, to allow these boys to play as much cricket as possible.
केही साता अघि युएलाई उसैको मैदानमा हराएर series जित्यो, त्यो पनि ठूलो उपलब्धि हो। तर उनीहरूलाई जसरी हुन्छ सुविधा दिएर राम्रो प्रशिक्षणको वातावरण बनाउन जरुरी छ।
They're not playing enough cricket matches, and that's a message that I've been drumming across to as many people as possible, and hopefully we can see some change.
Nepali फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
No, it's just been, the hospitality has been incredible. We went out to the nature parks yesterday.
यहाँको आतिथ्य निकै राम्रो छ, निकै खुसी छु।
So I'm making sure that I'm seeing as much of the country as possible, because certainly the greatest asset in this country is the people.
यो व्यवहारबाट निकै प्रभावित छु।
So thank you for having me. Thank you.
नेपालकी विनिता राईले IFBB pro card जितेकी छिन्। आज भएको मिस्टर ओलम्पियाको प्रो क्वालिफायर राउन्डमा विनिताले तेस्रो प्रतियोगितामा अन्य प्रतिस्पर्धी नभएपछि स्वतः प्रो कार्ड पाएकी हुन्। विनिताले सेप्टेम्बरमा अमेरिकाको लस भेगासमा आयोजना हुने बडी बिल्डिङको ओलम्पिया खेल्नका लागि छनौट भएकी हुन्। यो पटक एकपटक प्रो कार्ड जितेपछि ओलम्पियाको एमेच्योर र आर्नोल्ड क्लासिक खेलेपछि मिस्टर ओलम्पिया खेल्न पाइने IFBB को नियम छ। उनले IFBB pro league काठमाडौँमा चारवटा प्रो कार्डका लागि खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। विभिन्न तौल समूहमा भएको प्रतिस्पर्धामा स्वर्ण पदक विजेताहरूका बीचमा प्रो कार्ड भिडन्त भएको थियो, जसमा ओभरअलमा इङ्ल्यान्डका जोनी डो रिगो 90 देखि 102 केजी तौल समूहमा प्रो कार्ड जित्न सफल भए। त्यस्तै मेन्स फिजिक्समा भारतका सुब्रत सिंहले प्रो कार्ड जित्दा क्लासिक फिजिक्समा सिरियाका हुसेनले जिते। बडी बिल्डिङ विश्व बडी बिल्डिङमा the बिस्टको उपनाम पाएका नेदरल्यान्ड्सका रोली विङ्लार मिस्टर ओलम्पियाको प्रो क्वालिफायर गेस्ट पोजर थिए। औसतभन्दा दोब्बर ठुलो शरीर भएका उनका ती पोज वास्तवमै प्रतियोगिताका प्रमुख आकर्षण बने।
प्रतियोगिता चलिरहँदा उद्घोषकले बीचमा रोली विङ्कलरलाई बोलाउँदा प्रज्ञा भवनको माहौल नै अर्कै बन्यो। 41 वर्षीय रोली गत वर्षका मिस्टर ओलम्पियाका सेकेन्ड रनर अप हुन्। गत वर्ष ओलम्पियामा पिपल्स चोइसको समेत उपाधि विजेता रोली सबैभन्दा ठूलो शरीर भएका कारण the Beast अर्थात् दानवको नामले चिनिएका हुन्। भीमकाय शरीर लिएर उत्रदा दर्शकले मन थाम्न सकेनन्। यस्तै विभिन्न देशबाट प्रतिस्पर्धा गर्न पुगेका खेलाडी समेत उत्साही देखिए। नेपालमा पहिलो पटक आयोजना भएको प्रो क्वालिफायर राउन्डले पनि खेलाडीमा उत्साह थपेको थियो।
लास्ट इयरको मिस्टर ओलम्पियाको नै सेकेन्ड रनर अप हुनुहुन्छ उहाँ होइन। अब वर्ल्ड फिगरमा त अब वर्ल्डको नम्बर 3मा पर्ने फिजिक हो। सो अभियसली हामी मेरो शरीरभन्दा 2 गुणा बढी मास मेरै हाइटमा भनेपछि अब त्यहाँ त्यो नेक्स्ट लेभल नै भयो।
ऊ अब रोली विलर भनेको पहिला मसँगै बसेको, हाम्रो एउटै क्लबमा बसेको, म राम्रो चिन्छु रोली विलरलाई। अक्सिजनमा काम गरेको, म पनि कुवेत अक्सिजनमा 4 वर्ष काम गरेँ, हामी सँगै थिएँ। धेरै उसँग अहिले भेट्नु पाउँदा धेरै खुसी लागिरहेको छ मलाई।
सोका मुख्य आकर्षण रोली पोज दिँदै दर्शकमाझ देखा परेका थिए। प्राय टिभीमा देखिने भीमकाय रोलीसँग तस्बिर खिचाउन मानिसको भिड लागेको थियो। रोली पनि आफूप्रतिको क्रेज देखेर निकै खुसी भए।
I will come for longer, so I know the country better. I remember diet, it's eat, sleep, and train. But the people are nice. It's nice to meet you guys.
Arnold क्लासिकको तयारीमा रहेका रोलीले नेपाली खेलाडीको बडी बिल्डिङप्रतिको लगाव र आफूप्रतिको स्नेहले आफूलाई पनि उत्साहित बनाएको प्रतिक्रिया दिए। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा किसन भण्डारी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।